भर्खरै मात्र चौधरी ग्रुपले ल्याएको सिजिनेट 120 एमबिपिएस र हामीले पहिलेदेखि चलाइआएको वाइफाई जुन 25 एमबिपिएसको, 30, 35 एमबिपिएसको जुनसुकै होस्, त्यो अगाडिको वाइफाई अनि अहिले नयाँ आएको यो वाइफाईमा के डिफरेन्स छ भनेर मलाई एकजना साथीले मलाई मेसेज पठाउनु भएको थियो। त्यसको साथै हामी बिच पनि यस्तो कन्फ्युजन, यो एमबिपिएसको कन्फ्युजन पनि धेरैको मनमा अहिले उब्जिरहेको छ। त्यसैले यो भिडियोमा म तपाईँहरूलाई यो भर्खरै आएको नयाँ वाइफाई अनि हामीले पहिलेदेखि चलाइआएको वाइफाईमा के डिफरेन्स छ अनि यो एमबिपिएसको कन्फ्युजन पनि के रहेको छ भनेर यो डिटेलमा बताउनेछु। त्यसैले साथीहरू, यो भिडियोको अन्तसम्म जोडिनु होला अनि यस्तै नयाँ नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा दिएको बेल आइकन पनि क्लिक गर्न नबिर्सनु होला साथीहरू। त्यसो भए सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म मेरो स्क्रिनमा लैजान चाहन्छु। त्यसो भए मेरो स्क्रिनमा ध्यान दिनु होला। तपाईँहरू मेरो स्क्रिन देख्दै हुनुहुन्छ होला। म सिजिनेट अहिलेको नयाँ आएको 120 एमबिपिएस भनेर धेरै चर्चामा आइरहेको छ। त्यसैले यो एमबिपिएस अनि हामीले जोडिरहेको एमबिपिएसमा के फरक छ तपाईँलाई म बताउनेछु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 120 एमबिपिएस स्मल बीमै रहेको छ। अनि यसको प्लान हेर्ने हो भने तपाईँहरू 120 एमबिपिएस एम, त्यसपछि स्मल बी पिएस। अब यहाँ हेर्न सक्नुहुन्छ, यसको प्लानमा तपाईँहरू 12 मन्थको लागि लगभग 12,000मा तपाईँहरू पाउनुहुनेछ अनि 1 मन्थको लागि 999मा पाउनुहुनेछ, त्यो पनि 120 एमबिपिएस। नेपालकै सबैभन्दा फास्ट अनि सस्तो वाइफाई मध्येमा अहिलेको नयाँ सिजिनेट आएको छ। अब त्यसै गरी वर्ल्डलिङ्कको वेबसाइटमा हेर्ने हो भने, यसको प्लान हेर्ने हो भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि हामीले जोडिरहेको सायद 20 एमबिपिएसको होला अथवा 30 एमबिपिएसको होला अथवा कसैले 50, 60को पनि जोड्नु भएको छ होला। अनि यसमा पनि एमबिपिएस स्मल बी नै रहेको छ। अब यहाँ भएको एमबिपिएस अनि यहाँ भएको एमबिपिएस सेम रहेको छ साथीहरू। हामीले जोडिरहेको वाइफाई अनि सिजिनेटको वाइफाई पक्कै पनि सेम हो, कुनै पनि फरक छैन साथीहरू। अब रह्यो अहिलेको धेरै हामी बिच कन्फ्युजन हुनुको कारण। त्यसो भए साथीहरू, यो कारणबारे म तपाईँहरूलाई मेरो वाइफाईबाटै तपाईँलाई बताउनेछु। मैले जोडेको एनटिसी फाइबर हो साथीहरू। अब मेरो एनटिसी फाइबरको सबैभन्दा लो स्पिडको 8 एमबिपिएसको वाइफाई रहेको छ। गुगलमा गएर इन्टरनेट स्पिड टेस्ट भनेर यहाँ सर्च गर्नुभयो भने तपाईँहरू आफ्नो इन्टरनेटको स्पिड थाहा पाउन सक्नुहुन्छ। यो पनि तपाईँलाई एक्स्ट्रा जानकारी दिइरहेको छु। अब तपाईँहरू यहाँ स्पिड थाहा पाउन सक्नुहुन्छ। अनि मेरो अहिलेको 8 एमबिपिएसको एक्ज्याक्ट स्पिड भनेको 7.5 एमबिपिएस। यहाँ पनि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ मेगा बिट्स पर सेकेन्ड, यो पनि स्मल बीमै रहेको छ। त्यसै गरी यहाँ पनि हामीले वर्ल्डलिङ्कको पनि बीमा स्मल बीमै पायौँ, त्यसपछि सिजिनेटमा पनि हामीले स्मल बीमै पायौँ। त्यसैले कुनै फरक छैन। मैले जोडेको पनि 8 एमबिपिएसको हो, त्यसैले यो पनि स्मल बीमै छ। अब यदि हामीले कुनै पनि कुरा डाउनलोड गऱ्यौँ भने, जस्तै म यहाँ डाउनलोड गरेर देखाउनेछु। अब यो फाइललाई डाउनलोड गर्ने हो भने तपाईँहरू यहाँ कति एमबिपिएसमा डाउनलोड भइरहेको छ तपाईँहरूलाई देखाउनेछु, कति स्पिडमा। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ लगभग 700, 600 त्यस्तैमा मेरो डाउनलोड भइरहेको छ। अब मैले जोडेको 8 एमबिपिएस किन 8 एमबिपिएसमै डाउनलोड भएको छैन? अब यो तपाईँको किलोबाइटलाई यदि हामीले हिसाब गर्ने हो भने 1000 किलोबाइट बराबर 1 एमबिपिएस हुन्छ साथीहरू। तर यो 1 एमबिपिएस भनेको चाहिँ स्मल बी होइन साथीहरू, 1 एमबिपिएस भनेको 1 मेगाबाइट्स हो साथीहरू, बिट्स होइन बाइट्स हो। अब यहाँ मेरो स्पिड देख्न सक्नुहुन्छ होला, लगभग 700-800 किलोबाइट्समा रहेको छ। अब तपाईँहरू पनि यदि 20, 30 एमबिपिएसको जोड्नु भएको छ भने तपाईँहरूले पनि वर्ल्डलिङ्कको यो 20, 30 एमबिपिएसको अथवा 40 एमबिपिएसको जोड्नु भएको छ भने यहाँ तपाईँहरूको 2 एमबिपिएस, 3 एमबिपिएसमा डाउनलोड स्पिड भइरहेको हुन्छ। अब तपाईँहरूको कन्फ्युजन भनेको त्यहीँ छ। हामीले जोडेको त 20 एमबिपिएसको, 30 एमबिपिएसको वाइफाई हो, तर डाउनलोड गर्दाखेरि कुनै कुरा फाइल डाउनलोड गर्दाखेरि किन 2, 3 एमबिपिएसमा डाउनलोड भइरहेको छ भन्ने तपाईँहरूलाई कन्फ्युजन रहेको छ। अहिले हामीले हेरिरहेको, जोडिरहेको एमबिपिएस भनेको मेगा बिट्स पर सेकेन्ड। यो स्मल बी र क्यापिटल बीमा धेरै फरक छ साथीहरू। हामीले डाउनलोड गरेको बी भनेको साथीहरू क्यापिटल बीमा रहेको छ अनि त्यो स्पिड चाहिँ एक्ज्याक्ट स्पिड हो हाम्रो। जस्तै तपाईँहरूले त्यो डाउनलोड गर्दाखेरि 2, 3 एमबिपिएस देखाएको छ भने त्यो चाहिँ मेगा बाइट्स पर सेकेन्ड हो साथीहरू। 8 मेगाबिट्स पर सेकेन्डलाई मेगाबाइटमा क्यापिटल बीमा लानको लागि साथीहरू तपाईँहरूले यहाँ सिम्पल तरिकाले अहिलेको हाम्रो 8 एमबिपिएसको रहेको छ, त्यसलाई डिभाइड बाई 8 गर्न सक्नुहुन्छ। लगभग हाम्रो 1 एमबिपिएसको स्पिड रहेको छ, megabytes capital B per second। अनि यहाँ डाउनलोड पनि लगभग हाम्रो 600, 700 किलोबाइट अर्थात् 1 एमबिपिएसमै हुन्छ। त्यसै गरी यदि तपाईँहरूले पनि 80 एमबिपिएस को जोड्नु भएको छ, मानौँ तपाईँहरूले 80 एमबिपिएस को जोड्नु भएको छ भने अब यो megabits per second, 80 megabits per second रहेको छ। अब यसलाई मेगाबाइट्समा लानको लागि साथीहरू, तपाईँहरू सिम्पल तरिकाले 80 डिभाइड 8 गर्नुभयो भने एक्ज्याक्ट तपाईँहरूको वाइफाईको स्पिड भनेको 10 मेगाबाइट्स पर सेकेन्ड रहेको छ। मेगाबिट्सलाई मेगाबाइट्समा ल्याउन तपाईँहरूले डिभाइड बाई 8 गर्नुभयो भने सक्नुहुन्छ साथीहरू। 1 रुपियाँ भनेर सुन्यौँ भने हामी त्यो पक्कै पनि थोरै जस्तो लाग्छ हामीलाई, तर त्यसलाई हामी 100 पैसा भनेर सुन्यौँ भने त्यो चाहिँ धेरै जस्तो हामी सुन्दाखेरि धेरै जस्तो लाग्छ। त्यसै गरी वाइफाईको पनि त्यही ट्रिक हो साथीहरू। 80 एमबिपिएस, 120 एमबिपिएस, 20 एमबिपिएस, 30 एमबिपिएस भनेको खासमा तपाईँले डिभाइड गरेर 8 गर्नुभयो भने तपाईँहरूको मेगाबाइट्स पर सेकेन्ड त्यो चाहिँ एक्ज्याक्ट स्पिड हो। त्यसैले सुन्दामा अलिकति धेरै जस्तो सुनिन्छ भनेर यसरी एमबिपिएस मेगाबाइट्स पर सेकेन्डलाई मेगाबिट्स पर सेकेन्डमा लगेर तपाईँहरूलाई बताएको हो। तर हामीले जोडेको वाइफाई, अहिले जोडिरहेको वाइफाई अनि यो नयाँ आएको सिजी नेटमा भने केही पनि फरक छैन साथीहरू। यो कन्फ्युजनमा धेरैजना परिरहनु भएको छ, त्यसैले यो कन्फ्युजन आज तपाईँहरूलाई बताएको छु। यस्तै यस्तै नयाँ जानकारीहरू पाउन चाहनुहुन्छ अनि हामीले ल्याएको नयाँ जानकारीहरू तपाईँको डिभाइसमा सजिलै आओस्, छिट्टै आओस् भन्ने चाहनुहुन्छ, त्यसको साथै हाम्रो च्यानलसँग जोडिरहन चाहनुहुन्छ भने कृपया तल दिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला अनि साइडमा दिएको बेल आइकन पनि क्लिक गर्न नबिर्सनु होला साथीहरू। त्यसो भए हामी अब भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि सुरक्षित रहनुहोला।